हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 मा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीसहित 14 जना, त्यसपछि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या तोकेको छ, त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 मा रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका, यो पार्टी निर्माणमा कुनै योगदान नभएका, पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तैपनि भन्यौँ, तपाईँ यो निर्णय फिर्ता लिनुहोस्। चैत्र 2 गते धुम्बाराईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ। तर उहाँले सुन्नु भएन। उहाँले लगातार भनिरहनु भयो, मैले गरेको निर्णय, म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौँ हजारौँ व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झन्डालाई झुक्न नदिनुको लागि, नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका तानाबाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झन्डा उठाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको यो विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको व्यवस्था छ। धारा 13 को 3 मा यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 क को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ। महाधिवेशन हुनुभन्दा एक वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनुपर्छ, सदस्यहरूको बिचमा पठाउनुपर्छ। सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 मा विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडहरू भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पक्ष पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत, 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईँहरूले अनुशासन मान्नु भएन, तपाईँहरू केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईँलाई स्पष्टीकरण सोध्नु भन्दाखेरि अलिकति लाज मान्नुपर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 24 फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौँ। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईँले प्रतिनिधि सभा विघटन किन गर्नुभयो, आफ्नो विधान मिचेर मनपरी किन गर्नुभयो, तपाईँले पहिले असमान सन्धि सम्झौताहरू, एमसिसी जस्ता अनेकौँ वितण्डाहरू अगाडि किन सार्नुभयो, तपाईँले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन, तपाईँले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो, जनताको जनादेशलाई तपाईँले किन विखण्डित गर्नुभयो भनेर तपाईँ हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। युवा हो उठ एक भई जुट, यो देश जोगाउन, कम्युनिस्ट मास्ने राज्यलाई नाच्ने भस्मासुर भगाउन। हामीले सोच्यौँ स्वाधीनता देशको हिमाल झैँ उठाउन, हामीले सोच्यौँ स्वाधीनता देशको हिमाल झैँ उठाउन, विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन। कस्तो हो तिम्रो खड्कको धार, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने, सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने, मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने। शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, जाली र झेली देशमारातर्फ किन हो फर्केछौ। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर। उठाई माथि रक्तिम झन्डा, उठाई माथि रक्तिम झन्डा बचाऊ स्वाभिमान, उठाई माथि रक्तिम झन्डा बचाऊ स्वाभिमान, चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान।
संसद त पुनर्स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिर सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलि ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, अब पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्नु जरुरी छ। अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ। संसद पुनर्स्थापना हुन्छ, त्यति मात्रै होइन, शेरबहादुरजीकै नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्छ, किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा र नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छैन। यो षड्यन्त्र, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारबाहीहरू कुनै मूल्य मान्यतामा छैनन्, एउटै मूल्य मान्यता छ, सबै अनैतिक छ, भ्रष्ट छ। हामी सबैले देखेका छौँ, गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट उनी अवैधानिक ढङ्गले, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज गरिन्छ, मानिँदैन, तिनलाई कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिनलाई खारेज गर्ने उपायहरू अहिलेदेखि खोजी गरिराख्नु, ती सब खारेज गरिदिनुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। जे होस्, केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश, झुट मुट बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, अब हुँदो रहेनछ नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु। त्यसकारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ।
नेपाली कङ्ग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नहीं खाएगा। अर्थ जेसुकै होस् तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कङ्ग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली काङ्ग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कङ्ग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो र 46 सालको आन्दोलन उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो। र आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा ऊ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन, पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। अर्थात् जो चाहेको छैन, नचाहेर पनि त्यस आन्दोलनले नचाहनेहरूलाई पनि घिसारेर ल्यायो। राजनीतिमा कहिले कहिले कस्तो हुन्छ भने साना कुराले राजनीति भएन र स्वार्थ नीतिलाई केन्द्रभागमा राखियो भने साना कुराले कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले हामीले हेऱ्यौँ भने राष्ट्रिय जनमोर्चा एकजना उहाँहरूको प्रतिनिधि छ। त्यो एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो, अहिले पनि राजनीति त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि काङ्ग्रेसलाई समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने, अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन, वर्गीय राजनीतिको प्रश्न रहेन, गन्तव्य र उद्देश्यका प्रश्नहरू रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने, खुवाइहालिएन भने त पछि त गयो। त्यस राजनीतिमा उहाँहरू पुग्नुभयो र तपाईँ हामीले देखिरहेका छौँ। अरू केही मान्छेहरू अहिले हामी देखिरहेका छौँ, विचार हरायो।
उद्देश्य हराए, देशलाई कहाँ पुर्याउने हो त्यो कुरो बिर्सियो। समृद्ध नेपाल, सुखी नेपाली उहाँहरू उच्चारण पनि गर्नुहुन्न, जनताको ध्यान त्यता जान्छ, कार्यकर्ताको ध्यान त्यता जान्छ, कार्यकर्ता र जनताको ध्यान समृद्ध नेपाल, सुखी नेपालीतिर जान्छ, उद्देश्यतिर जान्छ, विचारतिर जान्छ, राजनीतितिर जान्छ, हाम्रा कर्तव्यहरूतिर जान्छ, हाम्रा अभिभावकहरूतिर जान्छ। त्यसो भएपछि व्यक्तिगत स्वार्थ, अहङ्कारहरू, महत्त्वाकांक्षाहरू र कुण्ठाहरूको व्यापार चल्दैन। जब मान्छे पोलिटिकलाइज हुन्छ त्यति बेला विचारमा चल्न थाल्छ, त्यति बेला। त्यसो भएर विचारबाट मानिसलाई पृथक गर्ने र स्वार्थको भुमरीमा मान्छेलाई हालिदिने यो प्रयास राजनीतिलाई गलत बाटोमा लानु पर्यो भने यी प्रयासहरू हुन्छन् र हुँदै हुँदै त्यो किनबेचमा पुग्छ, लोभ पाप देखाउने कुरामा पुग्छ। मान्छेलाई विचारले सहमत गराउने होइन, किनेर काम लगाउने। राजनीतिक नेता कार्यकर्ताहरू ज्यामी खेताला तराईतिर त जन भन्ने चलन थियो पहिले पहिले, त्यो जनको रूपमा परिणत गर्ने। मैले सातौं महाधिवेशनमा एउटा कुरा भनेको थिएँ कि त्यहाँ सातौं महाधिवेशनको दृश्य पनि के भयो भने धेरै प्रतिनिधिहरू विचारको होइन, जनको रूपमा त्यहाँ विचारका प्रतिनिधि होइन, जनको रूपमा उपस्थित भएको लाग्थ्यो। त्यसकारण मैले भने ठेकदारले एउटा पोखरी खन्ने काम जिम्मा लिन्छ, ठेक्का लिन्छ र जनहरू लिएर आउँछ। उसले भन्छ यति फिट यता नाप, यति फिट यता नाप, यति फिट यता नाप, त्यो नाप्छन्, यति फिट गहिरो खाल्टो यस चौहद्दीभित्र खन। ती जनहरूले के का लागि सोध्दैनन्, कसको जमिन सोध्दैनन्, धनी पूर्जा कसको सोध्दैनन्। तपाईँलाई यो काम लगाउनेले, ठेक्का लगाउनेले कति दियो पैसा त्यो पनि सोध्दैनन्। उनीहरूलाई आफ्नो ज्यालासँग मतलब छ, अरू कुरासँग मतलब छैन। माछा पाल्न हो कि भैँसीलाई आल खेलाउन हो कि अथवा अर्थकै कुरा गर्न हो कि के का लागि त्यो खाल्टो खनेको उनीहरूलाई मतलब हुँदैन। खाल्टो खन्देऊ, ज्याला पकाऊ, जनको तरिका। र मान्छेलाई, राजनीतिक कार्यकर्ताहरूलाई कार्यकर्ताबाट जनमा परिणत गरिदिने, कार्यकर्ताहरूलाई स्वार्थ विचार बोक्न लगाउने होइन, स्वार्थ बोक्न लगाइदिने, स्वार्थको वितरण गर्ने, विचारको सम्प्रेषण होइन। विचारको सम्प्रेषणका ठाउँमा स्वार्थको वितरण र झुट र बेइमानीको सहारा लिने। तपाईँ हामीले सुन्यौँ होला, सबैले सुने जस्तो लाग्छ मलाई। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने, यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन, नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्ने, खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन, त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त सर्वोच्च अदालतमा प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने, नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोडसे मै भन्छु अर्को ठाउँमा भने। आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी, तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस्, सम्हालिएर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्छु। झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु, त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोकेको छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। यी एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। खोइ कतिजनाले त्याग गरेको हो, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्। लोकतान्त्रिक प्रणाली, मौजुदा संविधान, मौजुदा संविधानको आवश्यक समयानुकूल संशोधनप्रति मेरो विरोध छैन। समयानुकूल आवश्यक संशोधन त हुन्छ संविधानमा, तर संविधान नै च्यात्ने दिशामा उहाँहरू जो जाँदै हुनुहुन्छ र उल्टो हल्ला गर्दै हुनुहुन्छ, स्यालभुइँया मचाउँदै हुनुहुन्छ, केपी ओलीले संविधान च्यातो। जनताका बीचमा जाउँ भन्दा संविधान च्यातिन्छ? जनता सार्वभौम सत्ता सम्पन्न जनताका बीचमा फैसलाका लागि जाउँ भन्दा संविधान च्यातिन्छ? चुनावै हुन नसक्ने खालको परिस्थितितर्फ र चुनाव हुनै नदिने र भोलि पनि गएर हेर्नुहोला, कथम कदाचित उहाँहरूका हातमा पुग्ने हो भने चुनाव हुनेवाला छैन। चुनाव उहाँहरूका हातमा पुग्यो भने चुनाव हुनेवाला छैन। कस्ता तत्त्वहरू छन्? नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि भन्ने, अनुशासनहीन अराजक, योभन्दा अराजकताको नमुनाहरूको के हुन्छ? दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि प्रकारको कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बीचमै राजीनामा दिनु पर्दैन। मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन। उल्टै जिन्दगीभरि मदन भण्डारीको विरोध गर्ने, मदन भण्डारीका विचारको विरोध गर्ने। आज त यसो हेर्छु, मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा वक्तव्य आइरहेछ, बेशरमको पनि हद हुन्छ। त्यही पार्टी ध्वस्त पार्न खोज्ने, मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने, मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने। जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाऊ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन्, मानिँदैन भन्ने। 14 गते जन्मदिन मनाउन त भन्दा जन्मदिनको के अर्थ छ? जन्मिँदा त एउटा बच्चा जन्मिने हो, त्यो बच्चाले के गरे हुन्छ? जन्मदिन किन मनाउने? पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला, जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने। अनि जब केही साथीहरूले पार्टीको यो रवैया भएन, माधव कुमार नेतृत्वको एमाले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ, मदन भण्डारीको नाम लिनु हुँदैन। तपाईँहरूले यो 63 सालतिरको होला, जेठ 1 गतेको, जेठ 1 गते 63 साल हुनुपर्छ अथवा त्यसको आसपास, जेठ 1 गतेको छलफल पत्रिकामा माधव नेपालको लेखको रूपमा, त्यो लेख होइन, उहाँले भनिदिएर त्यो टिपेर लेखको रूपमा प्रकाशित गरेको छ छलफलले। त्यो हेर्नुभयो भने थाहा हुन्छ मदन भण्डारीको बारेमा माधव नेपालले के भन्छन् भने हिमाल टाढाबाट हेर्दा राम्रो हुन्छ, राम्रो देखिन्छ, तर नजिकैबाट हेर्नेलाई थाहा हुन्छ। हामी मदन भण्डारीको नजिकै बसेर काम गर्नेलाई थाहा छ मदन भण्डारी कस्तो हो के हो भन्ने। बाहिरबाट हेरेर राम्रो राम्रो भनेर हुन्छ, टाढाबाट त हिमाल पनि राम्रो देखिन्छ, नजिकै गएर हेर त कस्तो छ हिमाल, कतिको प्रिय हुन्छ नजिक गएर हेर। उहाँको त्यो बनाइदियो। मदन भण्डारीका राम्रा राम्रा कुरा गर्ने, सकारात्मक पक्ष भनेर राम्रा राम्रा कुरा गर्ने, नकारात्मक कुरा गर्नु पर्दैन। खोइ मदन भण्डारीका नकारात्मक कुराको चर्चा, मदन भण्डारीका कमी कमजोरीको चर्चा खोइ, खालि यो विचार त्यो विचार भनेको छ। यो कुरा उहाँले आफ्नो भनाइमा 3 गते 3 गते मङ्गलबार पर्थ्यो, आइतबारको उसमा। त्यसो भएपछि त्यो छलफलमा आएपछि मैले उसै दिन एउटा आर्टिकल लेखेँ र दृष्टिमा, मङ्गलबारको दृष्टिमा मैले छपाएँ। त्यसको खण्डनमा त्यो छलफल र दृष्टि हेर्नुभयो हुन्छ साथीहरूले, त्यसै बेलादेखि माधव नेपालको के थियो र हाम्रो के थियो दृष्टिकोण भन्ने कुरा थाहा पाउनुहुन्छ। पार्टीभित्रै एउटा ठुलो सङ्घर्ष थियो। मदन भण्डारी भनेको टाढाबाट हेर्दा हिमाल राम्रो भए जस्तो मात्रै हो, वास्तवमा ठिक होइन भन्ने माधव नेपालको भनाइ र मदन भण्डारीका राम्रा कुराहरूको चर्चा गर्ने यो तरिका ठिक होइन, नराम्रा कुराको पनि चर्चा हुनुपर्छ, मदन भण्डारीका नराम्रा कुराको खोजी हुनुपर्छ। उहाँको भनाइ पनि त्यही छ, खोजी हुनुपर्छ। के नराम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न? माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने उहाँ चिनी जहाँ हालो, बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न, तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ, देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितण्डा गरेर, यही देशमा वितण्डा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन, हामीले बडो मुस्किलले हतियार बिसाउन लगाएको होइन, अनि तानाशाही ल्याउँछु लाद्छु भनेको होइन। आफू सरकारमा हुँदा, प्रधानमन्त्री हुँदा बेलिभोलेन्ट डिक्टेटर चाहिएको छ नेपालमा, अथवा नेपालमा डिक्टेटर चाहियो। बेनिभोलेन्ट भनेको आफू भयो भने बेनिभोलेन्ट, अर्को भयो भने गैर बेनिभोलेन्ट, तर डिक्टेटर चाहियो। उहाँको भनाइ त त्यही हो। र उनले ल्याउन खोजेको एकदलीय एकाधिकारवादी तानाशाही त्यो व्यवस्था हो। उनीहरूको बिगबिगी चलेका बेला नै उनीहरूको शासन कस्तो हुन्छ भन्ने लक्षण देखिएको थियो। कम्युनिस्टका नाउँमा यस प्रकारका विकृत, जनविरोधी, देशद्रोही खालका क्रियाकलाप जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीयसँग, जनवादसँग किञ्चित मेल नखाने मात्रै होइन, यी विपरीत कुरा हो। त्यसकारण यस्ता तत्त्वहरूले या विचारहीन तत्त्वहरूले, उद्देश्यहीन आदर्शहीन तत्त्वहरूले मदन भण्डारीका विचारको विरोध गर्नको कारण त्यही हो। यी कछुवा जस्ता हो, यसो अनुकूल वातावरण भयो भने टाउको फुत्त बाहिर निकाल्ने, अलिकति प्रतिकूल देखियो भने फुत्त टाउको भित्र उड्ने। उनीहरूलाई अहिले मदन भण्डारीको नाम माधव नेपालले मदन भण्डारीलाई कहिले पनि सम्झिनु नपर्ने, यसपल्ट चाहिँ मदन भण्डारीलाई सम्झिनु पर्ने र वक्तव्य दिनुपर्ने मदन भण्डारीलाई सम्झिए जस्तो गरेर, किनभने कार्यकर्ता अल्मल्याउनु छ। उनी काङ्ग्रेसको कार्यकर्ता भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गइसकेपछि पनि आफू एमाले नै हुँ भन्छन्। एमालेको सरकार ढाल्नका लागि मतदान बहिष्कार गरेर बाहिर 27 जना लिएर जाँदाखेरि पनि कम्युनिस्ट आन्दोलनको रक्षाका लागि भन्छन्, जबकि उहाँ बनाउनु छ शेरबहादुरलाई। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु चाहिँ कम्युनिस्ट आन्दोलनका हितका लागि छ, कम्युनिस्ट सरकार ढाल्नु चाहिँ कम्युनिस्ट आन्दोलनका लागि हितमा छ भनेर व्याख्या गर्ने जस्ता अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन र नाङ्गो रूप, भद्दा रूप योभन्दा केही हुँदैन। त्यसै कारण आज कतिपय मान्छेहरू त्यसरी मदन भण्डारीको नाम लिइरहेका छन् र मलाई के खुसी लागेको छ भने मदन भण्डारीको नाम यस्तो सशक्त चिज रहेछ कि बेठिक तत्त्वहरूले पनि मदन भण्डारीको नाम लिनुपर्छ। एक दिन म एउटा खोलाको बाटोबाट आउँदै थिएँ, अनि एकजना बच्चो बच्चो मान्छे चाहिँ अलि बच्चो बच्चै ठिटो युवा बाहुन रहेछ। अनि त्यो साँझमा त्यो खोलाको बाटो खोलो तरेर जानु परेछ। म खोलो तर्नै बाँकी थियो, ऊ खोलो तरेर मात्रै आइसकेको थियो, मैले खोलो तरेरै जान बाँकी थियो। त्यहाँ चाहिँ उसले गायत्री मन्त्र साह्रो साह्रो पढिराखेको रहेछ बाटामा हिँड्दाखेरि, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर। अनि बाबु यो न बिहान न साँझ न केही, यो सन्ध्या बाटामा हिँड्दा किन बडबडाएको छौ? भूत प्रेत नलागोस् भनेर, भूत प्रेत नलागोस् भनेर गायत्री मन्त्र जपे अरे। यो जुनसुकै बाटो हिँड्ने जस्तोसुकै बाटो हिँड्ने पनि डर लाग्यो भने गायत्री मन्त्र भने जस्तै मन्त्र भण्डारी मन्त्र भण्डारी मन्त्र भण्डारी मन्त्र भण्डारी भनेपछि एउटा त्राण नि, यो त्यस्तै भइरहेको छ मदन भण्डारी। जबज जबज जबजका विरोधीले पनि जबज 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 ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जबज भन्न नरुचाउनेले पनि भन्न परेको छ, मदन भण्डारीको नाम सुन्न नचाहनेले पनि आफैले बोल्न परेको छ। यो त्यस्तै एउटा रक्षा कवचको रूपमा जसलाई पनि यो चाहिँ खुसीको कुरा हो। विरोधीले पनि यसको दम, मदन भण्डारीको विचारको दम, जनताको बहुदलीय जनवादको दम चाहिँ विरोधीले पनि बुझेका छन्। मदन भण्डारीले नेपालको सन्दर्भमा एउटा विकट अवस्थामा आन्दोलनको वास्तविक वैचारिक र साङ्गठनिक अगुवाई गर्नुभयो आफ्नो कालमा। मदन भण्डारीको समयमा वैचारिक नेतृत्व अरू कसैले वैचारिक नेतृत्व गरेन। उहाँको वक्तव्यलाई जनताले असाधारण ढङ्गले मन पराउने कारण के हो भने उहाँको विचारमा, वक्तव्यमा खालि वक्तव्य मात्रै हुँदैन थियो, राजनीतिक खालको वक्तव्य, वक्तव्यका लागि वक्तव्य, क्षणिक वक्तव्य, त्यो भनिसकेपछि त्यसको उपादेयता सिद्धियो, त्यस्तो वक्तव्य मात्रै हुँदैन थियो। उहाँको वक्तव्यमा एउटा बाटो हुन्थ्यो, एउटा गन्तव्य हुन्थ्यो र त्यो बाटोमा हिँड्ने तरिका र उपायहरू हुन्थे, जसबाट युवाहरू, जनताहरू यस मार्गमा हिँडेर यहाँ पुगिने रहेछ है भन्ने कुराको स्पष्टता प्राप्त गर्थे, मार्गदर्शन प्राप्त गर्थे। त्यसकारण मदन भण्डारीको वक्तव्य मन पराउँथे र सुन्न आउँथे मान्छे, सुन्न लालायित हुने कुरा त्यही हो। अहिले त्यसअघि त्यसपछि हामीले हेऱ्यौँ भने देशको बारेका, देशको लोकतान्त्रिक प्रणालीको बारेमा, लोकतान्त्रिक प्रणाली भनेको कस्तो हो भन्ने बारेमा आम नेताहरूले चर्चा गरेर सुनिँदैन। जसले चर्चा गर्छ त्यो कुरा उनीहरूलाई डाइजेस्ट हुँदैन। मदन भण्डारीको विचारमा स्पष्ट थियो, सिद्धान्तका नाउँमा, सिद्धान्तवादिताका नाउँमा, उद्देश्य र उद्देश्य केन्द्रित राजनीतिको नाममा उहाँ अजीब, निर्जीव त्यस्तो सिद्धान्त जसलाई जडसूत्रका रूपमा बुझेर सिद्धान्तका नाउँमा सेक्रिफाइस हुने कुरालाई उहाँले उपयुक्त होइन भन्नुहुन्थ्यो। र उहाँ भन्ने गर्नुहुन्थ्यो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तलाई हामीले निर्जीव रूपमा, जडसूत्रको रूपमा होइन, अथवा एउटा नकलको रूपमा पनि होइन। हामीले सिद्धान्त जीवनका लागि हो, सिद्धान्तका लागि जीवन होइन भनेर सिद्धान्तहीन, आदर्शहीन ढङ्गले अगाडि बढ्ने पनि होइन। सिद्धान्त त चाहिन्छ नै, विचार त चाहिन्छ नै, उद्देश्य चाहिन्छ नै। त्यसै कारण सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तका लागि मर्नु पर्छ पनि, पर्दैन पनि। मैले थुप्रै प्रसङ्गमा, थुप्रै ऐतिहासिक सन्दर्भहरूमा भन्ने गरेको छु। सिद्धान्तका लागि थुप्रैले जीवन आहुति दिएका छन्, थुप्रैले।
नेपालमै थुप्रैले थुप्रैले सिद्धान्तका लागि जीवन दिएका छन् र इतिहासमा स्वेच्छाले आफ्ना विचारका पक्षमा जीवन दिएका छन् धेरै मान्छे। यी प्रसङ्गहरू मैले थुप्रै ठाउँमा भनेको छु। मैले सुकरातको प्रसङ्ग भनेको छु। उनलाई भगाउन खोजियो, तर उनले भाग्न मानेनन्। म आदर्शच्युत भएर सत्यबाट पर हटेर असत्यसँग सम्झौता गरेर कायर भएर पलायन भएर भागेर जीवन जोगाउन तयार छैन। म सत्यका लागि, निष्ठाका लागि जीवन बलिदान गर्न तयार छु। उहाँले त्यो कुरा भन्नुभयो र विषको प्याला आफैले समातेर पिउनुभयो, तर भाग्न मान्नु भएन, जीवन दिन तयार हुनुभयो। वास्तवमा सिद्धान्त भनेको जस्तो पायो सिद्धान्त होइन, सत्य सिद्धान्त, सत्यमा आधारित सिद्धान्त, सिद्धान्त जो मानव जातिको बृहत्तर हितका लागि समर्पित होस्, सिद्धान्त जो धरतीको बृहत्तर हित अथवा रक्षा सुरक्षा र भविष्य, मानव जातिको भविष्य सुनिश्चित गर्ने कुराका लागि सिद्धान्त होस्,